नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि भोलि बुधबार बिहान 8 बजे मतदान हुने भएको छ। आज हुने भनिएको मतदान प्राविधिक समस्याका कारण स्थगित गर्नु परेको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। नेतृत्व चयनकै लागि आज साँझ 7 बजेदेखि भ्रिकुटी मण्डपमा मतदानको समय तोकिएको थियो, तर प्राविधिक तयारी नपुगेको भन्दै चुनावमा ढिलाइ भएको थियो। यसअघि दिउँसो 1 बजेदेखि नै निर्वाचन हुने भनिएको थियो। मतदाताहरू भने मतदान हुने आशामा लाइनमै बसेका थिए। नेकपा एमालेको 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नयाँ नेतृत्व अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधिहरू भोट हाल्न 2 घण्टा अघिदेखि लाइनमा बसेका थिए। 9 बजेलाई मतदानको समय तोकिएको थियो, तर अन्तिममा आएर प्राविधिक कारण मतदान स्थगित भएको बताइएको छ। मतदान स्थगित भएसँगै प्रतिनिधि र उम्मेद्वारहरू तितर बितर भएका छन्। आज बिहान 10 बजेदेखि नै मतदानको समय तोकिएकोमा विद्युतीय मेसिनमा उम्मेद्वारको विवरण प्रविष्ट प्राविधिक समस्या देखिएको बताइएको छ। सुरुमा अल्फाबेटिकल अर्डर र पछि फन्टको समस्या भएको बताइएको छ।
मधेस प्रदेशले नमस्कार नमस्कार।
कहाँबाट तपाईँहरू मधेसबाट?
हामी मधेस प्रदेशबाट रौतहटबाट।
मधेस प्रदेशले के भनिरहेछ भन्नु त?
मधेस प्रदेशले भनिरहेछ ओली प्यानललाई विजय गराउनको लागि र अधिक बहुमतले ओली प्यानल नै विजय हुन्छ, त्यसमा हामी एकदम निर्धक ढुक छौँ। र मलाई लागिरहेछ कि यो 11औं महाधिवेशनमा केपी ओलीको टक्करमा कोही पनि छैन र मलाई लागिरहेछ कि यो टक्करमा यो नामिनेसन एउटा मात्रै एउटा कागजी प्रक्रिया रहेको छ र हाम्रो केपी बा प्यानलले विजय भइसकेको छ र हामी त्यही भएर हाम्रो मधेस प्रदेश सामूहिक लगभग हामी सबै केपी ओली प्यानलको तर्फ छौँ र यो 11औं महाधिवेशनले हाम्रो केपी ओली पुनः विजय हुनुहुन्छ र देशको र नेकपा एमालेको पुनः दुई तिहाईको सरकार आउने निर्वाचनमा र संसद पुनः बहाली गरेर र हाम्रो सरदार नेता र राष्ट्रिय नेता र युवाको धुकधुकी र जुन युवा जेन्जीहरू हेर्दै हुनुहुन्छ यो अधिक प्रतिनिधि आएछ र हामी पनि युवा जेन्जीमै पर्छौँ। र जुन एउटा विदेशीय नाटकीय गरेर जुन देशलाई ध्वस्त गर्ने काम गरेको छ त्यसमा कदापि सहनीय हुँदैन र नेकपा एमाले त्यसको घोर भर्त्सना गर्दैछ र केपी बालाई पुनः प्रधानमन्त्रीको रूपमा नेपाली जनता हेर्न चाहिरहेछ र मधेस प्रदेशको जनता हेर्न चाहिरहेछ।
अलोकप्रिय हुनु पर्यो त केपी।
एकदम लोकप्रिय छ, होइन लोकप्रिय छ र यस्तो छ जसले जे भने हामी केपी ओली बाहेक देशमा अनेक कोही विकल्प छैन र चट्टान जस्तो लड्ने एकदम जहाँ पनि आफ्नो खम्मा गाडेर आउने त्यो एउटै राष्ट्रिय नेता छ र जुन हाम्रो नेपालमा एकदम राजकीय नेता भनेको केपी शर्मा ओली हो, अरू कोही पनि छैन र उहाँको टक्करमा पनि कोही पनि छैन। त्यही भएर पुनः उहाँलाई जितको शुभकामना दिँदै र हामीहरू एउटा मनोरञ्जनको रूपमा विजय जुलुस नै तपाईँ बुझ्नु कि हामी विजय जुलुस नै मनाइरहेछौँ। केपी बा विजय हुनु भएको छ र एउटा मात्रै प्रक्रिया भइरहेको छ। धन्यवाद। ल हस्।
यति बेला तपाईँ एमालेको महाधिवेशन स्थलमा हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
म पोखराबाट आएको।
पोखराबाट प्रतिनिधि बनेर आउनुभयो।
म अनेरा सुबीबाट प्रतिनिधि गरेर आएको। मेरो घर चाहिँ पोखरा हो।
आज केही समय पश्चात भोटिङ हुँदैछ, तपाईँ कसलाई समर्थन गर्नुहुन्छ?
केपी ओलीलाई समर्थन गर्नु।
केपी शर्मा ओलीलाई समर्थन गर्नुहुन्छ। अब केही समय पछिको भोटिङ पश्चात कसले जित्ला?
केपी ओलीले नै जित्नुहुन्छ।
फिक्स हो?
फिक्स हो।
फेरि ईश्वर पोखरेलले जित्ने सम्भावना छ भन्छन् नि,
छैन छैन, केपी ओलीकै नेतृत्वमा सबै टिम आउने हो।
फेरि किन केपी ओली नै हुनुपर्ने?
देशको लागि, राष्ट्रको लागि र युवाको लागि।
देशको लागि भन्दा हामीले केही समय अघिको भदौको अन्तिमतिरको क्षणलाई सम्झिने हो भनेदेखि त्यो बेला त देशलाई एउटा अप्ठ्यारो पर्दा, देश आगोले दनदन हुँदै गर्दाखेरि केपी शर्मा ओली त छोडेर भाग्नु भएको थियो नि।
छोडेर भाग्नु भएको थिएन, राजीनामा युवाहरूले माग्नु भएको थियो। मैले राजीनामा दिँदाखेरि युवाहरूको भावना कदर हुन्छ भने राजीनामा दिन तयार छु भन्नु।
केही समय त लुकेर बस्ने अवस्था आयो नि त।
त्यो अवस्थामा त जस्तो हिजोको घटनै सम्झिने हो भने त इतिहासमा पनि त राजा मारेको देश छ नि त। यो चाहिँ विदेशी दलालहरूको षड्यन्त्र थियो। त्यसमा चाहिँ जो राष्ट्रको लागि बोलेको हुन्थ्यो, सिमानाको विषयमा बोलेको हुन्थ्यो, त्यसलाई बारम्बार भारतले अथवा विदेशी दलालहरूले चाहिँ हमला नै गरिराखेको हुन्थ्यो होइन। त्यो भएर हिजो राजालाई पनि त विदेशी षड्यन्त्रले मार्दाखेरि धेरैजनालाई त्यो घटनाहरू इतिहास नै रहेको छ। त्यो अवस्थामा त देशको राष्ट्र जोगाउन लागि एउटा व्यक्ति त जोगिनु पर्ने थियो नि त। त्यो भएर सेनाले रेस्क्यु गरेर लिएर जानुभएको हो होइन। जस्तो केपी ओली चाहिँ चाइना गएर लिपुलेख र लिम्पियाधुराको विषयमा बोल्नु नै उहाँको लागि घटना चाहिँ एकदम घटना घट्नको लागि नै उहाँलाई पहाड हुनेवाला थियो। त्यो भएर उहाँ जोगिनु भएको।
जस्तो अहिले देशले परिवर्तन खोजिरहेछ होइन, एमाले किन परिवर्तन चाहिराखेको छैन?
हजुर,
फेरि पनि पुरानै नेतृत्व तपाईहरुले ल्याउन खोजिराख्नु भएको छ, अलिकति परिवर्तन गर्न खोजिराख्नु के देखिया?
एमाले बारम्बार परिवर्तन चाहिराखेको छ, परिवर्तन किन भएको छैन? तपाईँहरूले देख्नु भएको छैन? जस्तो तपाईँहरू पत्रकार भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग भनेर मानिन्छ। तपाईँहरूले जस्तो झुट समाचार यति छिटो फैलिन्छ तर सत्य घटना समाचारहरू चाहिँ राम्रोसँग फैलिराखेको हुँदैन होइन। त्यो भएर चाहिँ केपी ओलीले राष्ट्रको हित पनि चाहनु भएको छ, युवाको हित पनि चाहनु भएको छ र काम गर्नको लागि चाहिँ एउटा परिपक्व समय पनि चाहिन्छ होइन। जस्तो एक वर्ष दुई वर्षमा त भयङ्करै ठुलो परिवर्तन त हुन सक्दैन नि त। त्यसको लागि समय चाहिन्छ, विकास गर्नलाई समय चाहिन्छ होइन। हामी अहिले नयाँ जेनेरेसनहरूलाई चाहिँ छिटो विकास चाहिएको छ कि छिटो रिजल्ट देखियोस् भन्ने छ। तर हामी आफै पनि त काम गर्दा पढाइ अध्ययन गर्दाखेरि चाहिँ एक वर्षमा पढाइ पनि सकिँदैन, विकासको लागि काम गर्दा पनि त धेरै छिटो सकिँदैन नि त। त्यसको लागि चाहिँ समय चाहिन्छ।
जस्तो पार्टीभित्रै ओलीले जिते पनि जनता सामु ओलीले जित्न सक्दैनन् भन्छन् नि,
त्यस्तो छैन, जनमाझमा केपी ओलीकै बहुमत छ।
बाहिर त धेरै विरोध भइरहेको छ, स्वीकार्न सक्नुहुन्न?
विरोध त हिजोको दिनमा पनि भएको छ, तर केपी ओली त प्रधानमन्त्री बन्नु भएको थियो नि त। तर अहिले चाहिँ नेतृत्वहरू चाहिँ मिलेर आएर जनताले फेरि एकचोटि केपी ओलीलाई मताउनेछ र केपी ओली फेरि प्रधानमन्त्री बन्नुहुनेछ र देशको।
जस्तो केपी शर्मा ओली र ईश्वर पोखरेल त लगभग एमालेमा सहयोद्धा नै भएर आउनुभएको, तर ईश्वर पोखरेलमा के कमजोरी देख्नुभयो तपाईँहरूले?
हजुर हजुर, कमजोरी उहाँमा छैन, तर लिड गर्ने कुरामा विदेशी दलालहरूसँग फाइट गर्ने कुरामा त केपी ओली अगाडि हुनुहुन्छ नि त।
उहाँको क्षमता पनि त होला नि त, त्यही भएर अध्यक्षमा प्रतिस्पर्धा गरिराख्नु भएको छ।
क्षमता उहाँमा मैले क्षमता छैन भन्न सकिनँ, भनेको पनि होइन, तर केपी ओली नै चाहिन्छ राष्ट्रको लागि चाहिँ।
अब कति पटकसम्म केपी शर्मा ओलीलाई राख्नुहुन्छ तपाईँहरू?
केपी ओली जिन्दो भइन्जेलसम्म केपी ओली नै चुन्न चाहन्छु म चाहिँ।
सास रहन्जेलसम्म केपी शर्मा ओली नै, अरू आउनेवाला छैन।
हजुर,
अरू नभएर हो कि
अरूले आउन पनि सक्नुहुन्छ, तर अब केपी ओलीको नेतृत्वमा युवासहित आउनुहुन्छ नि त, युवाको पनि भावना कदर हुन्छ